आज सन्तानको जन्म दिएकी नायिका पूजा शर्मालाई ठूलो वज्रपात।
अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला।
आफ्नो नयाँ चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रिमियर कार्यक्रममा नायिका पूजा शर्मा धरधरी रुएकी थिइन्। चलचित्रका नायक पल शाह विरुद्ध जाहेरी परेपछि उनी कार्यक्रममा उपस्थित हुन नसक्दा पूजा भावुक बनेकी हुन्। थुप्रै कलाकारहरूको भिडभाड रहेको प्रिमियर कार्यक्रममा पूजा सुरुदेखि नै मलिन अनुहारमा थिइन्। फिल्म हेरिसकेपछि सबैले अतिथि कलाकारले प्रशंसा गरे। यस फिल्मले नेपाली दर्शकलाई फेरि हलमा फर्काउने आशा धेरैले व्यक्त गरेका छन्। तर सबैको सुखद प्रतिक्रियाले पनि पूजाको अनुहारमा उत्साह थिएन। सञ्चारकर्मीसँग कुराकानीमा पूजाले पल शाहको नाम नलिकन आफ्नो फिल्मको टिमलाई वज्रपात गरेको बताइन्। तर आज चलचित्र रिलिज हुँदै गर्दा पूजाले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेकी छन्, एउटा आमालाई 9 महिनासम्म सन्तान पेटमा राखेर जन्म दिन निकै नै कष्टपूर्ण हुन्छ। तर सन्तानको जन्मपछि आफूले भोगेको सबै पीडाहरू आमाले भुलिदिन्छन् र मुस्कुराउँछिन्। आज म त्यस्तै महसुस गरिरहेकी छु। हामीलाई म यस्तो गीत गाउँछु नामक हाम्रो सन्तान जन्माउन त 2.5 वर्ष भन्दा बढी लाग्यो। विभिन्न हटर ठक्कर र वज्रपातका बावजुद आज हामीले सन्तानलाई जन्म दिएका छौँ र हजुरहरूमाझ प्रस्तुत गरेका छौँ। अब हामीले निकै मेहनतका साथ जन्माएको सन्तान तपाईहरूको अगाडि छ। यसलाई माया दिने, हुर्काउने र बढाउने जिम्मा तपाईहरूकै हो। एउटा सुन्दर प्रेम कथामा साङ्गीतिक लभ स्टोरी चलचित्र बनाउने कोसिस गरेका छौँ। तपाईँको गाली र ताली दुवै स्वीकार छ। नेपाली चलचित्र क्षेत्रले नै 2 वर्षदेखि भोगेको पीडालाई यो चलचित्रले थोरै थोरै भए पनि मलहम लगाउने अपेक्षा गरेका छौँ। बाँकी भगवान रूपी दर्शकको।